दर्शकवृन्द नमस्कार। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। नेकपा एमालेको तर्फबाट हेटौडा उपमहानगरपालिकाका मेयरका उम्मेद्वार अनन्त पौडेल र उपमेयरकी उम्मेद्वार सुमित्रा काफ्लेले आफूहरू निर्वाचित भएको खण्डमा हेटौडाको शिक्षा क्षेत्रको विकासमा उल्लेखनीय काम गर्ने बताएका छन्। बिहिबार भएको विद्यार्थीसँग मेयर र उपमेयरका उम्मेद्वार कार्यक्रममा विद्यार्थीहरूको प्रश्नको उत्तर दिँदै उनीहरूले हेटौडाको प्राविधिकतर्फ उच्च शिक्षा सहित विश्वविद्यालय निर्माण गर्ने काममा पहल गरिने बताएका छन्।
हाम्रो जस्तो यो पिछडिएका मुलुकहरूमा चाहिँ सरकारी विद्यालय चाहिँ खाली हुँदै जाने, निजी विद्यालय भरिँदै जाने, बिहान उठ्दाखेरि 100-150 वटा बसहरू सामुदायिक विद्यालयमा पढ्न आउने विद्यार्थीहरूका बस्तीहरूमा पस्ने, त्यहाँबाट विद्यार्थीहरू ल्याएर निजी विद्यालयमा आउने, तर सामुदायिक विद्यालय खाली हुने जुन परिस्थिति सिर्जना भइरहेको छ, त्यो परिस्थितिलाई मध्यनजर गरेर हामीले सामुदायिक विद्यालयको शैक्षिक स्तर उठाउनको लागि विशेष कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यो विशेष कार्यक्रम 1, 2, 3, 4 त्यहाँ दिवा खाजा, अहिलेका वैज्ञानिक चाहिँ आधुनिक वैज्ञानिक शिक्षा दिन सक्ने शिक्षकहरूको नियुक्ति, विद्यालयका भवनहरूलाई विद्यार्थी मैत्री बनाउनेदेखि लिएर यी सबै विशेष शैक्षिक अभियान हामीले यसको निम्ति प्रतिबद्धता पत्रमा राखेका छौँ र सामुदायिक विद्यालयको शैक्षिक स्तर उठाएनौँ भने हामी मेयर उपमेयर हुनुको पनि कुनै अर्थ रहँदैन। यो कुरा हामीले हाम्रो दिमागमा राम्रैसँग राखेका छौँ, राम्रैसँग समेटेका छौँ। म एउटा सामुदायिक विद्यालयमा 23 वर्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको मान्छे हुँ। प्रगति माध्यमिक विद्यालयमा 23 वर्ष के अरे कपाल मुसार्दै गएर तालु फैलाउँदै आएको अवस्था चाहिँ नि त्यो हो मेरो। तर मैले वन विज्ञान के अरे मकवानपुर बहुमुखी क्याम्पसको अध्यक्ष हुने अहिले जुन अवसर प्राप्त गरेको छु, यो बिचमा मकवानपुर बहुमुखी क्याम्पसमा बिबिएम, बिबिए र अब हामी प्रदेशको विश्वविद्यालय बनाउनको लागि हामीले हाम्रो तर्फबाट सबै प्रयास गरेर प्रदेशको मन्त्रालयमा त्यो डकुमेन्ट्स तयार भएर बसेको छ। प्रदेश सरकारले उपयुक्त ध्यान दिन नसकेको कारणले गर्दा हामी त्यो प्रादेशिक विश्वविद्यालयको रूपमा मकवानपुर बहुमुखी क्याम्पसलाई स्तरोन्नति गर्ने अन्तिम चरणमा पुगेका छौँ। हामीले विजय हासिल गरेपछि त्यो प्रक्रियालाई जोरदार ढङ्गले अगाडि बढाउँछौँ र मकवानपुर बहुमुखी क्याम्पसलाई आज हामीले 3-4वटा संकायमा मात्रै स्नातकोत्तर तहको अध्यापन गराइरहेका छौँ। हामी विशेष गरी इन्जिनियरिङ र मेडिकल शिक्षालाई समेत समेटेर प्रादेशिक विश्वविद्यालय बनाउनेतर्फ हाम्रो पहल कदमी रहनेछ र हामीले त्यो प्रतिबद्धता पत्रमा पनि उल्लेख गरेका छौँ।
नेकपा एमाले निकट अनेरा सबियु मकवानपुरको सहजीकरणमा भएको कार्यक्रममा मेयर पदका उम्मेद्वार पौडेलले सामुदायिक विद्यालय घर अगाडि हुँदा पनि सोही क्षेत्रमा निजी विद्यालयका बसहरू प्रवेश गरी विद्यार्थी निजीतिर जाने काम भइरहेकोले अब अभिभावक आफैले सामुदायिक विद्यालयमा आफ्नो छोराछोरी पढाउन मन लाग्ने खालको विद्यालयको वातावरण सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आफू 23 वर्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदा र हाल पनि मकवानपुर बहुमुखी क्याम्पसको सञ्चालक समिति अध्यक्ष भइरहँदा धेरै अनुभव प्राप्त भएकोले सोही अनुसार शिक्षाको विकासमा जोड दिने उनको भनाइ छ। एमाले हेटौडा नगरको लागि तयार पारेको घोषणापत्रमा समेत अभिभावक विहीन, आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई सिफारिसका आधारमा मात्र नभई प्रत्यक्ष पारिवारिक अवस्था बुझेर मात्र सम्बन्धित क्याम्पसमा निशुल्क उच्च शिक्षाको व्यवस्था गर्ने उल्लेख गरिएको पनि बताएका हुन्। उपमेयरकी उम्मेद्वार काफ्लेले विद्यार्थीहरूलाई विद्यालयमा अध्ययनका क्रममा आइपर्ने हरेक समस्यालाई समाधान गर्ने गरी उपमहानगरपालिका अगाडि बढ्नेमा ढुक्क हुन आग्रह गरिन्। सुरुवातमा एकैपटक सबै विद्यार्थीलाई समेट्न नसकिए पनि टाढाबाट अध्ययन गर्न हेटौडा आउने विद्यार्थीलाई सहज रूपमा छात्रावास लगायतको कार्यक्रमहरूको सुरुवात गर्ने, प्राविधिक शिक्षा लिइरहेका विद्यार्थीलाई प्रयोगात्मक अभ्यास गर्नका लागि आवश्यक समन्वय गर्ने, सबैको पहुँचमा शिक्षा पुर्याउने कार्यक्रम ल्याउने उनले बताएकी छन्।
उच्च शिक्षाको लागि अति विपन्नको लागि हामीले घोषणापत्रमै व्यवस्था गरेर जाँदैछौँ भनेर मैले अघि तपाईँलाई डिटेलमै भनेको थिएँ। तपाईँहरूको लागि आवासीय व्यवस्थासहित उच्च शिक्षा अध्ययनको लागि चाहिँ हेटौँडा नगरपालिकाको समन्वयमा यहाँ भएका कलेजसँग एमओयु गरेर तपाईँहरूलाई त्यो एकदमै त्यो हाउस होल्ड सर्वे गरेर भनेर अघि भर्खर मेयर साहबले भन्नुभएको थियो, हाउस होल्ड सर्वे नै गरेर अझ विशेष गरी आमा बुवा नहुनुभएका अति विपन्न बालबालिकाको लागि उच्च शिक्षा अध्ययनको लागि त्यो व्यवस्थापनको सुरुवात गर्छौँ हामी। यो पर्याप्त नहोला, तर हामी सुरुवात पक्कै गरेर तपाईँहरूको बिचमा सन्देश लिएर आउँछौँ। यो एउटा। अर्को भनेको हामी प्लस टूमा चाहिँ इन्जिनियरिङका विषयहरू पढ्छौँ तर ब्याचलर गर्न पाएनौँ भन्ने कुरा छ। मैले अघि त्यसको पनि डिटेल जवाफ दिएको थिएँ। तपाईँहरूलाई ब्याचलरको लागि नै सँगै बन्दै गरेको चित्रेपानीमा 21वटा चाहिँ प्राविधिक विषयहरूको पढाइ हुन्छ त्यहाँ। त्यसपछि तपाईँहरूले आफ्नो छानेर त्यहाँ विषय पढ्न पाउनुहुनेछ। मैले अहिले यति भन्न चाहेँ।
हेटौडा उपमहानगरपालिकाका वर्तमान मेयर हरिबहादुर महतले आफ्नो 5 वर्षको कार्यकालमा बिरोधीहरुले बिरोध गर्न नसक्ने गरी काम भएको दावी गरेका छन्। उनले शिक्षाको क्षेत्रमा शिक्षालाई अपग्रेड गर्ने शिक्षकहरूलाई अपग्रेड गराएको र अपग्रेड हुन नसकेका शिक्षकहरूलाई सम्मानजनक रूपमा अवकाश प्रदान गर्ने कार्यक्रम ल्याएको, विद्यालयहरूमा नयाँ ज्ञान भएका शिक्षकहरूलाई अवसर प्रदान गरेको उहाँको भनाइ छ।
क्यास दिएर मलाई बिदाई गर्दैछु स्कुलबाट। र त्यसको बदलामा अहिलेका फ्रेस युवा टिचरहरू हामीले नियुक्ति गरिसक्यौँ, जसले धेरै विषयमा पढाउन सक्नुहुन्छ। अङ्ग्रेजी त कुरै नगरौँ, राम्रो ग्रामेटिकल्ली अङ्ग्रेजी बोल्न पनि सक्नुहुन्छ, लेख्न र पढाउन पनि सक्नुहुन्छ। त्यस्ता टिचर नियुक्ति गऱ्यौँ र हामीले थोरै पैसा बोर्डिङमा महिनाको 2000, 4000, 5000 फी पर्छ भने हामीले 200देखि 500 यो सहयोग स्वरूप है भनेर लिएर केही पैसा नगरपालिकाले थपेर त्यो निजी स्रोतमा हामीले टिचर राखेर तलब खुवाएर शिक्षा क्षेत्रमा हामीले सुरु गरिसक्यौँ। जहाँ अहिले यहाँ हेटौँडामा अहिले करिब करिब 80वटा सामुदायिक स्कुल छ, त्यसमा 90% स्कुलमा अङ्ग्रेजी माध्यमबाट पढाइ भएको छ। यो भएको अहिले होइन, 2 वर्ष भइसक्यो, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब शिक्षा क्षेत्रमा के काम गरेन भनेर विरोधीले विरोध गर्ने। अब आयो स्वास्थ्य क्षेत्रमा, प्रत्येक वडामा सहरी स्वास्थ्य केन्द्र र स्वास्थ्य कर्मी छन्। हामीसँग 100 जनाको हाराहारीमा डाक्टर सहितको स्वास्थ्यकर्मी, नर्स सहितको स्वास्थ्यकर्मी हामीका नगरपालिकाको तलब खाएर नगरपालिका नै बस्नुहुन्छ। अहिले गाउँ गाउँमा स्वास्थ्य क्षेत्र पुऱ्याएका छौँ। 19 वटामा 20 वटा सहरी स्वास्थ्य केन्द्र कसरी कायम भयो भन्नुहोला। तपाईँ पर्सि 19 नम्बर वडामा कार्यक्रममा जाँदै हुनुहुन्छ, हाम्रा चाहिँ उम्मेदवार सहित त्यहाँ भूगोलमा धेरै ठुलो भएको भएर त्यहाँ 2टा सहरी स्वास्थ्य केन्द्र खोल्यौँ। त्यसकारण हामीले स्वास्थ्य क्षेत्रमा पनि काम गऱ्यौँ। भौतिक पूर्वाधारमा मात्रै काम गरेर हुँदैन, शिक्षा र स्वास्थ्य पहिलो कुरो हो, त्यसलाई पनि हामीले मनन गरेर हामीले चाहिँ जोड दियौँ। त्यस्तै हेटौँडा अस्पतालमा जानुहोस्, यहाँ मकवानपुरका बासिन्दाहरू डायलिसिस गर्न नपाएर चितवन र काठमाडौँ धाउनु पर्थ्यो। अहिले हेटौँडा उपमहानगरपालिकाको करोडौँ लगानीमा हेटौँडा अस्पतालको प्राविधिक सहयोगमा त्यहाँ चाहिँ अहिले हेटौँडा निःशुल्क डायलिसिस गर्न पाउनुहुन्छ मकवानपुर जिल्लावासीले। अब शिक्षा स्वास्थ्य क्षेत्रमा काम गरेन भनेर के भन्ने विरोधीहरूले? त्यसकारण हामी ढुक्क छौँ। नेकपा एमालेबाट जसले जनप्रतिनिधि बन्छ त्यसले काया पलट हुने गरी आमूल परिवर्तन गरेर देखाउँछ। त्यसको इक्जाम्पल हेटौँडा उपमहानगरपालिका छ। र हामी हरेक क्षेत्रमा तपाईँहरू जानु 19 वटामा कृषि क्षेत्रमा के काम गरेका छौँ, उत्पादनमूलक कृषि क्षेत्रमा हामीले विकास गरेका छौँ, पशु क्षेत्रमा त्यही गरेका छौँ, रोजगारी स्वयं गाउँमा उत्पादन गरेर स्वरोजगारी बन्ने थुप्रा त्यस्ता कार्यक्रमहरू। मलाई यहाँ भन्नलाई करिब करिब मलाई 2 घन्टा लाग्छ। त्यो विरोधीहरूलाई पनि हातमा पुऱ्याइदिइसकेको छ, प्रत्येक जनताको हातमा पुऱ्याइदिइसकेको छ हामीले बुक बनाएर। फेरि त्यो चाहिन्छ भने म भोलि नै हाम्रा उम्मेदवार कमरेडहरूले हाम्रा कार्यकर्ता साथीहरूलाई फेरि म चाहिँ भोलि पर्सि नै हात हातमा पारिदिने प्रतिबद्धतासहित हामी कुनै पनि हालतले फेरि यस्तो छ नेकपा एमालेको संस्कार र संस्कृति, हामी निर्णय हुनुभन्दा अगाडि झगडा गर्छौँ, आफ्ना विषय बहस गर्छौँ, तर निर्णय भइसकेपछि जसको पक्षमा निर्णय हुन्छ हामी दृढतापूर्वक उभिएर जिताउने छौँ र त्यस्ता गठबन्धनलाई हामी परास्त गर्नेछौँ। यो दुई मात्रै छैन, यही हो अन्तिम मेरो भनाइ। र हामी एक मना एकरूपता साथ उच्च मनोबलका साथ अगाडि बढौँ। विजय सुनिश्चित होइन, 110% पक्का छ। हस् त, धन्यवाद।
अनेरा सोबियु मकवानपुरका अध्यक्ष विशाल पौडेलको सभाध्यक्षतामा भएको कार्यक्रममा बागमती प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्ष सन्तोष चौलागाई, जिल्ला युवा समिति मकवानपुरका अध्यक्ष शिवहरि दाहाल, अनेरा सोबियु मकवानपुर इन्चार्ज किशन घिसिङ, अनेरा सोबियु केन्द्रीय सदस्य नितेश लामिछाने लगायत हेटौडाका विभिन्न विद्यालयबाट विद्यार्थीहरूको उपस्थिति रहेको थियो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसको चुनावी घोषणापत्र गाली गलौजको पोको भएको बताउनु भएको छ। मंगलबार सानेपाको मनमोहन स्मृति प्रतिष्ठानमा मनमोहन अधिकारीको 23औं स्मृति दिवसमा बोल्दै अध्यक्ष ओलीले यस्तो दावी गर्नुभएको हो। उहाँले कांग्रेसको चुनावी घोषणापत्रमा नेकपा एमालेलाई गाली गरेको, राष्ट्रपतिमाथि आरोप लगाएको, एमालेको राजनैतिक दस्तावेज चोरेको आरोप समेत लगाउनुभयो।
उदाहरणका लागि नेपाली कङ्ग्रेसले अहिले चुनाव घोषणापत्र भनेर जुन प्रकाशित गरेको छ त्यो कुनै राजनीतिक दस्तावेज होइन, त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन।
पागलहरूको प्रलाप हो त्यो। मुख छाड्ने, गाली गर्ने, तथा नाम बोल्ने बाहेक केही पनि छैन देशमा। कसरी राजनीतिक दस्तावेज हुन्छ? केही नै छैन। जम्मा जम्मी धारे हात लागेको छ। एमाले 5 वर्ष खेर गयो आदि इत्यादि, केही पनि भनेन। उत्ताउलो विकास गर्यो। यत्रा चौडा बाटा बनाउने के जरुरी? उत्ताउलो विकास। रेल ल्याउने के जरुरी? पाइपलाइन ल्याउने के जरुरी? उत्ताउलो विकास। यो गर्छु भन्छु भन्ने, त्यो भन्ने, उत्ताउलो विकास आदि। 5 वर्ष खेर गयो। यस्तै यस्तै बकवास र गाली गलौजको वैयक्तिक तवरमा त्यो घोषणापत्रमा दर्जनौँ ठाउँमा व्यक्तिगत तवरमा नाम किटेर तथा नाम गाली गरेको छ। कुनै राजनीतिक दस्तावेज भन्न सकिँदैन, त्यसमा राजनीतिक विश्लेषण पनि छैन, के।
अध्यक्ष ओलीले 2062-63 मा सँगै आन्दोलनमा उत्रिएको नेपाली कांग्रेसलाई सन्चो नहुनुको कारण सोध्नुपर्ने बेला भएको बताउनुभयो। उहाँले कांग्रेसको घोषणापत्रमा सभ्यता, शिष्टता, मर्यादाको कुरा नभएको र नेकपा एमालेको घोषणापत्र सारेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग देश विकास गर्ने कुनै एजेन्डा नभएको आरोप लगाउनुभयो। उहाँले सुशासन वा शासन कसरी सञ्चालन गर्ने भन्ने बारेमा पनि प्रधानमन्त्रीसँग कुनै योजना नभएको बताउनुभयो।
एक ढङ्गले भन्यो भने एकल पोलिटिकल पार्टीको हिसाबले देशको जिम्मेवारी सम्हाल्न अगाडि बढ्नुपर्ने अवस्था आउँदैछ। देश त्यतातिर जाँदैछ। यिनीहरू भनेको पोलिटिकल पार्टीको क्यारेक्टर they lost, उनीहरूले त्यो लुज गरिसके पोलिटिकल। अब उनीहरूसँग एउटा प्रेसर ग्रुपको क्यारेक्टर छ, इन्ट्रेस्ट ग्रुपको क्यारेक्टर छ। मैले यो चर्चा गर्न खोजेको कुरो के हो भने पोलिटिकल पार्टी राष्ट्रिय राजनीतिलाई अगाडि बढाउन, समाज अगाडि बढाउन आवश्यक छ। हामीले चाहेको मल्टिपार्टी सिस्टम हो, तर पोलिटिकल पार्टीको क्यारेक्टर खुद, अरूको त कुरा छोडिदियो, म च्याखेहरूको कुरा गर्न चाहन्न, तर नेपाली कङ्ग्रेस खुदै पोलिटिकल पार्टीको क्यारेक्टरै गुमाउँदैछ। यो डेमोक्रेसीका लागि चिन्ताको विषय हो, हाम्रो पार्टीका लागि होइन। अघि मैले भने हाम्रो पार्टीलाई त केही छैन, हामी त सजिलो हुन्छ हामीलाई त पार्टीगत हिसाबले भन्ने हो भने, तर देशका लागि मल्टिपार्टी, कम्पिटेटिभ मल्टिपार्टी सिस्टममा पोलिटिकल पार्टीले पोलिटिकल क्यारेक्टर लुज गर्नु बडो, त्यो क्यारेक्टर चाहिँ गुमाउनु बडो चिन्ताको विषय हो। त्यसकारण हाम्रो चिन्ता यस कुरामा हो कि डेमोक्रेसी बचाउनका लागि स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्ने, लोकतन्त्रका मूल्य मान्यता अनुसार चल्ने, लोकतन्त्रका उद्देश्यहरूप्रति राष्ट्रिय आवश्यकता, आकाङ्क्षा र उद्देश्यहरूप्रति समर्पित कमसेकम यी आधारहरू भएको स्वस्थ प्रतिस्पर्धाका लागि तयार हुने पोलिटिकल पार्टीहरू चाहिन्छ। खास गरी दुईटा पार्टी त हुनैपर्छ प्रतिस्पर्धामा। एउटाले वाचडगको रूपमा काम गर्ने भन्छ नि, एउटाले त्यस रूपमा काम गर्ने, अर्काले शासन गर्ने, त्यस भूमिकामा चाहिन्छ। तर पोलिटिकल क्यारेक्टरै लुज गरेपछि डेमोक्रेसी धरापमा पर्छ।
अध्यक्ष ओलीले नेपाली कांग्रेस अहिले गठबन्धन नामको कुहिएको लौरोको भरमा रहेको र त्यो लौरो पालिका चुनावबाट सकिने दावी समेत गर्नुभयो। नेकपा माओवादी केन्द्र पार्टी नभई केन्द्र भएको उहाँको भनाइ छ। चुनावी घोषणापत्र निकाल्न नसक्ने पार्टी पार्टी नहुने उहाँको तर्क थियो। अध्यक्ष ओलीले चुनावी घोषणापत्र किन ननिकालेको भन्ने प्रश्न सोध्न पनि आग्रह गर्नुभयो। उहाँले माओवादीले के गर्छ, के गर्न खोज्दैछ भन्ने कुराहरू भन्न नमिल्ने र झुट बोल्ने बाँकी कुरा नभएकोले घोषणापत्र ननिकालेको आरोप लगाउनुभयो।
हाम्रो सिँगै पार्टी उत्साहका साथ निर्वाचनमा होमिएको छ, होमिनेछ। केही केही ठाउँमा कतिपय साथीहरूले आवेश उत्तेजनात्मक काम, यो त्यही समाजमा काङ्ग्रेस देख्ने, त्यही समाजमा माओवादी देख्ने, त्यही समाजमा माकुने गुट देख्ने, त्यही समाजमा अरू गुटहरू देख्ने, त्यस्तो भएपछि उता कुटाकुट भइराखेको छ भने यता अलिकति चर्कै भनाउनसम्म त किन गर्न नहुने भनेर उठाउठ गर्ने खालको यो यस्तो सिक्ने होइन हामीले। त्यो खालको तरिकाहरू हाम्रो एमालेमा हुनु हुँदैन र एमाले भनेको एउटा शिष्ट सभ्य अनुशासित मर्यादित पार्टी हो, त्यो मर्यादामा जानुपर्छ। हाम्रो कोही पनि साथीले आवेश उत्तेजनामा जानु हुँदैन। आवेश उत्तेजना क्षणिक खालका सोचहरूबाट निर्देशित हुनु हुँदैन। एमालेका तमाम कार्यकर्ताहरू महान उद्देश्यप्रति, राष्ट्रिय गन्तव्यप्रति, राष्ट्रिय आकांक्षाको प्राप्तिप्रति र त्यो प्राप्त गर्ने हाम्रा सङ्कल्प र प्रतिबद्धताहरूप्रति कायम रहेर संयम र धैर्यता एमालेको चरित्र हो, आचरण हो, संयम र धैर्यता, त्यसका साथ नेकपा एमालेका कार्यकर्ता साथीहरू अगाडि बढ्नुपर्छ। र अहिले मनोनयन दर्ताका सम्बन्धमा केही ठाउँमा म यो के भन्दैन भने सबै ठाउँमा ठिकै भएको होला भन्दिनँ, बेठिक पनि भएको हुनसक्छ, तर हाम्रो सबै साथीहरूले आफ्ना चिन्तनमा, व्यवहारमा, आचरणमा सुधार ल्याउनु, परिवर्तन ल्याउनु आवश्यक छ। सुधार चिन्तन व्यवहारमा ल्याउनु, पार्टीप्रति निष्ठा राख्नु र पार्टीप्रति निष्ठावान भएर चल्नु। म निष्ठावान त छु, तर मैले वडा अध्यक्ष नपाएपछि के को निष्ठा भन्ने कस्तो निष्ठा हुन्छ त्यो?
अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादी पार्टीलाई फाटोवादी, चोइटेवादी भएको आरोप लगाउनुभयो। उहाँले हतारमा एकीकृत समाजवादीले निकालेको घोषणापत्रमा केही तुक नरहेको दावी गर्नुभयो। अध्यक्ष ओलीले वैशाख 30 गते हुने पालिका चुनावमा उत्तेजक नबनिकन अगाडि बढ्न नेता तथा कार्यकर्तालाई निर्देशन पनि दिनुभयो।
मिडियामा हेरेको थिएँ, कसले कहाँ छोरी उठायो, कसले कहाँ श्रीमती उठायो, कसले कहाँ के उठायो, को को चाहिँ राजनीतिबाट अलिकति असफल हुँदै गएपछि फेरि भान्साबाट निकालेर श्रीमतीलाई ल्यायो, कसैले के भन्छ, कसैले अब भान्सा दिवस मनाऊ भन्छ, कसैले घर जस्तै चलाउँछु भनेको छ भन्छ, कसैले भान्सा जस्तै चलाउँछु भनेको छ भन्छ, कसैले के भन्छ। हाम्रो पार्टीमा त्यो समस्या छैन। हाम्रो पार्टीमा अस्ति पनि मैले युथहरूको एउटा भेलामा भनेको थिएँ, हाम्रो पार्टीमा नातावाद, कृपावाद, गणेश प्रवृत्ति आदि इत्यादि यो सब चिज केही पनि हुँदैन। प्रचण्डको अहिलेको पतनको एउटा कारण, अस्थिरताको, चरम अस्थिरताको एउटा कारण के भने छोरीलाई भरतपुरको मेयर कहाँ बनाउन सकिन्छ, कताबाट बनाउन पाइन्छ, त्यतै कुन पार्टी के भन्ने, कोसँग मिलेर जाने भन्ने पनि छैन, के गन्तव्य भन्ने छैन। गन्तव्य के हो भने छोरीलाई भरतपुरको मेयर, अब अरू केही पनि छैन। नेपाली कङ्ग्रेससँग प्रचण्डले गरेको चर्को बार्गेनिङ यसपल्ट त्यही हो। पहिले गएको स्थानीय निर्वाचनमा हामीसँग राम्रै थियो, निकटतै थियो, सबै कुरा भइराखेकै चलिराखेकै थियो। उहाँले सोध्नुभयो एउटा कुरा, मेरी छोरीलाई भरतपुरमा मेयर बनाउने कि नबनाउने? मैले भने तपाईँको छोरीको भरतपुरमा मेयर बनाउने, छोरी असल होलिन्, राम्री होलिन्, त्यसमा मेरो केही छैन, छोरीसँग मेरो न केही लिनु न केही दिनु, मलाई के उनीसँग के दुश्मनी छ र, म त माया गर्छु एउटा छोरी जस्तो गरेर। तर भरतपुरको मेयर हुनलाई के काम गरेको छ, के योगदान छ, त्यसो भएर म सक्दिनँ भनेपछि त्यसो भए म छोरीलाई मेयर नबनाइ सक्दिनँ, लागौँ त म आफ्नो बाटो भनेर अब भर्सक नलाग्नुहोस्, मिलेर जाउँ, तर तपाईँको छोरीलाई भरतपुरको मेयर बनाउन सकिँदैन भनेपछि जुरुको उठ्नुभयो, झोला टिप्नुभयो, कता जानुभयो भने बुढा नीलकण्ठ सोझै। अनि यही देखेर त कोही कोही हाम्रा सांसदहरू मन्त्री दिने कि नदिने, अहिले तपाईँलाई बनाउन मिलेन भनेपछि च्यापट झोला समातेर कोही कोटेश्वर, कोही उता, कोही चाहिँ बुढा नीलकण्ठ, त्यही त्यस्तै प्रवृत्तिहरू झाँगिएर यो कुरा कम्युनिस्ट प्रवृत्ति होइन र हामीले यस्तो कुराहरूलाई हुन दिनु हुँदैन। तर प्रचण्डले गर्ने त्यही हो।
उम्मेदवारी मनोनयन र टिकट वितरणमा कहीँ कतै बेठिक पनि भएको भन्दै त्यसको समीक्षा चुनावपछि हुने बताउनु भएको छ। आफूले टिकट नपाएकै कारण बागी विद्रोही गर्ने वा क्षणिक आवेग उत्तेजनामा आउने चरित्र एमालेको नभएको अध्यक्ष ओलीको भनाइ छ। एमालेका कार्यकर्तालाई एक सुर एक तालमा पार्टीलाई जिताउन आह्वान गर्नुभयो। पार्टीप्रति निष्ठावान र वफादार छु भन्ने तर वडा अध्यक्ष वा सदस्यको टिकट नपाएपछि बागी विद्रोही गर्ने, अर्को पार्टीमा जाने प्रवृत्ति एमालेमा नसुहाउने ओलीले बताउनुभयो। उनले उपयुक्त समयमा सबैको असन्तुष्टिको सम्बोधन गरिने आश्वासन समेत दिनुभएको छ।
यो दृश्य मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकाको हो। यति बेला भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 सुपिङसम्म पुग्ने मोटर बाटोको स्ल्याब ढलान गर्ने कार्य धमाधम भइरहेको छ। रातो माटो भएको कारण विगतमा वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने सडक स्थानीय तहमा जनप्रतिनिधि आइसके पश्चात यसरी धमाधम स्ल्याब ढलान हुँदा स्थानीयले स्थानीय सरकारको अनुभूत गर्न पाएको बताएका छन् भने जोखिम मोलेर सवारी साधन चलाउनु पर्ने अवस्थाको अन्त्य हुन लागेकोमा सवारी साधन चालकहरू समेत खुसी भएका छन्।
अब पहिला सुरुमा चलाउँदाखेरि त अब तल दम्कीदेखिबाट नै बाटो अप्ठ्यारो थियो, चिप्लिन्थ्यो पानी पर्दाखेरि। अब अहिले यहाँ लामटारसम्म चाहिँ ढलान भएको छ। यहाँभन्दा माथितिर अझै खोलडाँडासम्म भइदियो भने झन् राम्रो। अहिले यो 5 वर्षको भित्रमा चाहिँ जे होस् स्ल्याब भयो।
स्थानीय सरकारले
अब यो माथि अहिले घ्याङसम्म चाहिँ हुने भइरहेछ, काम भइरहेको छ। अब यसबाट अझै उसम्म खोलडाँडासम्म चाहिँ भइदियो हुन्थ्यो झन् राम्रो हामीलाई। खोलडाँडाबाट चाहिँ बस छुट्न पायो भने सबै गाउँले समेटिन्थ्यो।
लामो समयदेखि जनप्रतिनिधि नहुँदा निर्माण हुन नसकेको सुपिङको यो सडक जनप्रतिनिधिहरूको तदारुकतामा स्तर उन्नति हुँदा स्थानीय खुसीले गदगद भएका छन्। यद्यपि स्थानीयको माग त कहाँ नै पूरा भएको छ र उनीहरू भन्छन् अझ माथिसम्म स्ल्याब नै भइदिए सुनमा सुगन्ध हुन्थ्यो।
विकास राम्रै भएको छ।
के के भयो?
स्ल्याब भयो, वृहत खानेपानी भयो, त्यही नै हो। पहिला 1 घन्टा लाग्थ्यो, आधा घन्टा लाग्थ्यो भीमफेदी जानलाई। मेरो घर त गैर गाउँ हो, अहिले 15 मिनट 5 मिनटमा पुगिन्छ। त्यही नै हो। तरकारीहरू लानलाई, सागसब्जीहरू फलफुलहरू लानलाई सजिलो भएको छ। बर्खामा पनि त्यति समस्या छैन।
त अब चुनाव नजिकिँदै छ, तपाईँहरूको अपेक्षा चाहिँ के छ?
अब हाम्रो अपेक्षा हो भने व्यक्ति हेर्ने हो, जसले विकास भइरहेछ त्यसलाई नै उ गर्ने हो भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ अलिक बिग्रिएको थियो, अहिले सुधार हुँदै आइरहेको छ। बाटोमा धेरै सुधार आएको छ। पोहोर यहाँ तलसम्म स्ल्याब भयो, अब अहिले योदेखि माथि घ्याङसम्म हुँदैछ। त्यहाँदेखि माथितिर ग्राभेलको कुरा आएको छ। अहिले बाटो स्ल्याब भयो भने हामीलाई धेरै सहज भएको छ। अब पहिला तलसम्म स्ल्याब गर्दाखेरि चाहिँ हाम्रो यता ग्राभेल बिछाएको थियो, सहजै थियो। माथि घ्याङसम्म के अरे ग्राभेल बिछाएकै थियो। अब यहाँदेखि अहिले माथिसम्म गर्दाखेरि धेरै राम्रो सुविधा पाउनेछ।
सुपिङका जनता सामान्य औषधि उपचारका लागि समेत पैदल यात्रा गर्न बाध्य थिए। अझ सो स्थानका कृषकले उत्पादन गरेका कृषि उपज बजारसम्म पुर्याउनका लागि घन्टौसम्म बोकेर लानुपर्ने अवस्था थियो। तर स्थानीय सरकार बनेर स्थानीय सरकारको निरन्तरको प्रयास र लगावले हाल मोटर बाटो स्तर उन्नति भयो, जसकारण कृषि उपजलाई बजारसम्म लैजानका लागि भारी बनाएर बोक्नुपर्ने बाध्यताको अन्त्य भएको छ।
काम त भइरहेको छ नि।
के के काम भयो?
अब काम भनेको त अब सडक यहाँ स्ल्याब बन्दै आउँदैछ, माथि माथि जाँदैछन् होइन। अब के भन्ने, त्यही त यति भएको राम्रो। हामी अब भारी बोकेर हिँड्थ्यौँ, अलि यसपालि त्यति पर्दैन होला, माथिबाट नै हुन्छ होला नि।
अनि
राम्रो हुँदैछ अहिले।
जनप्रतिनिधिहरूसँग कति खुसी हुनुहुन्छ?
अब खुसी भन्दाखेरि अब ठिक छ, राम्रो छ।
अहिले अब बाटो आयो, अब बाटो आउँदाखेरि तरकारीहरू लान ओर्न सहज भएको छ। खानेपानी आयो, खानेपानी अब घर घरमा आइपुग्यो, त्यतिको लागि टाढा जानु परेन। यस्तै।
यति मात्रै होइन, स्थानीय सरकार बनेपछि खानेपानी पूर्वाधारको विकास भएको सुपिङमा, जसका कारण स्थानीयहरूले खानेपानी बोकेर गुजारा टार्नुपर्ने बाध्यताको अन्त्य समेत भएको छ।
पानी त राम्रै छ, पानीको लागि त हाम्रो पहिल्यैदेखि राम्रै छ, सुबिस्तै छ।
स्थानीय सरकार बनेपछि अब यो परिवर्तनले माग गरेर आएको बाटो बन्यो। 52 सालमा ट्र्याक खुलिएको थियो, अब अलि स्ल्याब भयो। त्यो एउटा उपयुक्त कुरा म त्यो भन्न चाहन्छु। त्यो किन प्र्याक्टिकल गरे है, पहिले पहिले हाम्रो बाबुबाजेले पनि कोदालो लगाएर गोरेटो बाटो खन्थ्यो भने यो समय अनुसारको माग बाटो बन्यो। गाउँपालिकाले नराम्रो काम गरेको छ जस्तो लाग्दैन। अब गर्नु त त्यतिले त पुग्दैन, अझ गरिरहन्छन्, तर सन्तुष्टि भन्दा पूर्ण सन्तुष्टि चाहिँ ल्याएको छैन, केही हल्का सन्तुष्टि छ।
लामो समयदेखि जनप्रतिनिधि विहीन स्थानीय तह, जसका कारण स्थानीय ग्रामीण क्षेत्रको विकास ओझेलमा परेको थियो। तर हालको स्थानीय सरकार बनेपछि स्थानीय सरकारको प्राथमिकतामा ग्रामीण क्षेत्रहरू परे र ग्रामीण क्षेत्रको विकास हुन थाल्यो। हो, यसैको उपज हो भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 सुपिङको विकास, जसले गर्दा जनताले स्थानीय सरकारको प्रत्यक्ष अनुभूत गर्न पाएका छन्।
अवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।